राँगी हो, भैँसी हो? कति छ? 60,000? आम्मामामा यार,
60,000 पर्छ यसको। ए,
कति छ जोडीको?
यो दुइटाको जोडी कति पर्छ?
हामी त 52 भन्नु खोज्यो।
52,000 भने
52,000को यो राँगो जोडी।
लाख 46,500।
46,500 भनेपछि अब मिलाएर दिँदाखेरि त्यही 42-45 हजारमा जेसम्म लिने आयो भने दिनुहुन्छ होइन?
के बोकेर लाने हो त?
एउटा एउटा चढेर चढेरै जाने।
र साथीहरू, यो मिठा 140 रुपियाँ किलो भन्दै हुनुहुन्छ, मजाको छ, सक्खर।
खानु न कम्तीमा। यो त हुन्छ, आँखा चिम्लेर खाए पनि गुलियै हुन्छ।
खै हेर्नु त, ल
लिनुहोस् होइन, आँखा चिम्लेर खाए पनि गुलियै हुन्छ नि यो त।
मिठा त ठिक
खानुहोस्। हामी अहिले हो नि, हामी अहिले सर्लाहीको बयलवास बजारमा छौँ। सर लिनु भयो भने मिठा लिनु भएन?
घरे दिया रे 5 किलो।
हामी बुद्ध सर सँगै अब हामी
खाँदैछौँ होइन?
ढेँडो खान्छौँ। ल होइन सर, सरलाई मनपर्ने ढेँडो, ढेँडोमा ढिँडो होइन सर, गजब भयो नि त।
अलिअलि मात्र धेरै गर्दा।
साथीहरू, हाम्रो माछा फ्राई। नमस्ते साथीहरू, welcome back to my new vlog. साथीहरू, यतिखेर लगभग 3:30 बजेको छ र काठमाडौँबाट चाहिँ मेरो स्कुलको सहप्राध्यापक बुद्धरत्न सर यहाँ मेरो घरमा आउँदै हुनुहुन्छ। त्यसैले हामी चाहिँ सरलाई पर्खिरहेको छौँ र आज सरलाई विशेष तराईको स्पेसल माछा बनाउने उद्देश्यले माछा यहाँ बुवाले ल्याउनु भएको छ। हामी तयारी गर्दैछौँ र साथीहरूलाई आजको विशेष भ्लग चाहिँ हाम्रो बुद्ध सर आउने हुनेको खुसियालीमा चाहिँ म भ्लग बनाउन गइरहेको छु। साथीहरूलाई यो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्दै अब म लाग्दैछु। माछा चाहिँ यता धारामा केलाउँदै हुनुहुन्छ, म त्यहाँ जाँदैछु। साथीहरू हेर्दै गर्नुहोला। र साथीहरू, यहाँ माछा हामी केलाउँदैछौँ। जोडी
टाढा छ, हुस्सु लाग्दैन अनि उनीहरू गाडीमा हुन्छ।
के
आमालाई मैले माछा पखालेको मन पर्दैन कि, राम्रो पखाले भन्छ नि।
किनभने
राम्रो पखाल्दैन अरे कि।
कसले आमाले भन्नुभयो?
हुन्छ यस्तो छेउछाउ।
यो त एउटै माछा होइन, 3-3 केजीको, अनि फ्रेस हुन्छ नि माछा यहाँको, तिखो नि हुन्छ, मिठो नि हुन्छ नि, ढिलो हुन्छ पकाउनु तारो नि
टाढो
के बेसार हालेको?
यति मात्रै नुन बेसार अलिअलि खोर्सानी,
हाम्रो माछामा के हाल्यो? बेसार,
बेसार नुन अलिकति खोर्सानी
अनि त्यो ऊ हाल्थ्यो नि के अरे, ए के अरे तोरी पिनेर होइन, के
त्यो झोल बनाउँदा हाल्ने। रातभरि दलेर बस्यो मुढा।
मुडा। साथीहरू, हाम्रो माछा फ्राई हुँदैछ। साथीहरू, एउटै माछा होइन, 3 केजीको माछा
अनि यसलाई सानो सानो बनाएको कालो टोपी ब्ल्याक मम्मीले लाउने टोपी। त्यतातिर हेर्नु न।
पाक्न लाग्यो। माछा तयार भइसक्यो। अब मजाले खर्यो। त्यो माछा तारेको हाम्रो यहाँ 1 घन्टा भइसक्यो। अब यहाँ अब सकिनै लाग्यो। अब सरहरू आएपछि मात्रै खाना बनाउनु पर्छ कि, अन्त चिसो हुन्छ। ए
माछा त
साथीहरू, अब हामी यहाँ माछाको के ग्रेभी कि के हुन्छ, करी भन्छ, झोल, झोलको लागि यहाँ तयारी गर्दैछौँ।
झोलको लागि
अब मजाले यो माछालाई आधी फ्राई आधी झोल गर्ने। साग पाकिसकेको छ, देख्नु त। र साथीहरू, यतिर हाम्रो झोल रेडी हुनु लाग्यो। के हो यो?
मरमसला।
मरमसला हाल्दैछ।
तातो अब खान्छौँ। र साथी अब हाम्रो झोल रेडी भइसकेको छ। कस्तो भयो झोल?
भएकै छैन, पाकेकै छैन मसला।
ए मसला पाक्न लाग्यो, पाकेपछि होला नि त रेडी। अनि साग ए टाढोमा तातो न्यानो आगो ताप्दै खै देखाउ त भयो ल हुँदैछ यतिर।
साग बनाएको छैन, झोलै हालेको छैन। हजुर भयो।
ल हामीले भर्खरै झोलको लागि चाहिँ यहाँ पानी हाल्यौँ। छट्ट लगाएर म यहाँ मजाले भिडियो खिचिरहेको छु। र साथीहरू अब हामी लगभग माछा फ्राई गरेर झोल पनि हालिसकेका छौँ। अब सरहरू लगभग 1 घन्टामा 8 बजीतिर आइपुग्नुहुन्छ। हामी यहाँ पर्खिँदैछौँ।
बिरालो आइसक्यो मुनिमा तल ल्याउनु झोल हाल्ने कति हाल्ने
खै बिरालो कता भाइ बिरालो? ल यतिर बाबु मोबाइल हेर्दै हुनुहुन्छ। माछा तयार हुन लाग्यो, ल्याउ न माछा।
भइसक्यो।
साथीहरू अब हामी बिहानीको यो मर्निङ टाइममा सरहरू आइसक्नु भएको छ। हिजोदेखि मेरो भ्लग कन्टिन्यू भएको छ कि यता हाम्रो बुद्ध सर, यतिर अब हाम्रो विमल सर होइन, वकिल साहब यतातिर आइसक्नु भएको छ।
विमल। हजुर
अब हामी चाहिँ भेट्यौँ। अब यसो मर्निङ समयमा मर्निङ वाक पनि गरौँ र गाउँ पनि डुलौँ भनेर अब हामी घुम्दैछौँ होइन सर?
हजुर,
अनि सरलाई कस्तो लाग्यो सर हाम्रो गाउँ?
एकदम रमाइलो नयाँ नयाँ परिवेश।
रमाइलो भएको छ होइन? ल अब हामी बिस्तारै जान्छौँ। ल यहाँ एउटा फोटो खिचौँ, त्यसपछि गएर अनि
ल तपाईँ पनि यता बस्नु, ल एउटा सेल्फी खिच।
ल साथीहरू अब हामी तिनजना यहाँ, हामी तिनजना सरहरू चाहिँ अब यहाँदेखि लगभग 2 किलोमिटर जतिमा चाहिँ श्री फुलजोर थान मन्दिर छ।
यहाँ त लामखुट्टे छैन नि।
सरलाई चाहिँ बिहान बिहान भगवान्को दर्शन पनि गरौँ होइन सर?
हजुर,
पवित्र स्थान भनेको पवित्रै हुन्छ, मनमा सकारात्मक भावना पैदा हुन्छ। त्यो हिसाबमा अब हामी तपाईँलाई जाँदैछौँ मन्दिरमा, यसो दर्शन गरेको भ्लग पनि बनाउँछौँ र देखाउँछौँ। र पछि त्यहाँ यो बाटो एकदम कुहिरो लागेको छ, हुस्सो लागेको छ। यो बाटोमा चाहिँ अब हामी एकदम जिउ तताउने उद्देश्यसहित मर्निङ वाक गर्दै अब जान्छौँ। तपाईँलाई केही त्यहाँ दृश्य देख्यो भने तपाईँलाई देखाउँछौँ भन्दै अब हामी लाग्छौँ मन्दिरतर्फ। ल साथीहरू हामी फुलजोर खोला पार गऱ्यौँ। फुलजोर खोला पार गरेपछि अब लगभग यहाँबाट 5 मिनटमा पुग्छ हामी मन्दिर। यो कटेपछि मन्दिर आइपुगिहाल्यो। ल मर्निङ वाक भइरहेछ नि सर?
भइरहेछ,
रमाइलो भइरहेछ नि त।
काटिँदा भइरहेछ।
साथीहरू अब हामी फुलजोड बाबा मन्दिर आइपुग्यौँ। जाने भित्र सर?
जाउँ
भित्र जाउँ, यसो दर्शन सर्शन गरौँ, जुत्ता सुत्ता खोलौँ यता अगाडि, केही ल्याइएन।
बाहिरबाट दर्शन गर्ने कि
जाने भित्र नजाउँ है। ल अब यतातिरबाट गरिहाल्यौँ होइन,
भगवान् भनेको मनमा हुन्छ,
मनमा हुन्छ।
हाम्रो मनमा भगवान् पनि हुन्छ, राक्षस पनि हुन्छ अरे क्या।
ल र हाम्रो बिहानको मर्निङ वाक हुँदै हामी यहाँ फुलजोड बाबाको मन्दिर दर्शन गरिसकेपछि यता अब सर हामी हिँड्छौँ। अब फेरि अब हामी फर्किन्छौँ होइन सर? अब फर्किन्छ होला नि। यतिर अब यो चाहिँ फेरि पुरै बजार एरिया हो क्या, यतिर फेरि बजार छ।
हेरौँ न बजार एकचोटि हेरौँ न त।
जाने जाउँ नि त।
बजार हेरेर एकचोटि हेरौँ।
अब बजार एरिया पनि घुमौँ होइन आएपछि। यो चाहिँ हाम्रो श्री नारायण उच्च मावि क्याम्पस। पहिले यो बिल्डिङ थिएन, यो बिल्डिङ सिल्डिङ बनाएको। त्यो अब हामी यता भित्र छिर्छौँ। यताबाट सीतामढी, इन्डियाको सीतामढी, सोनवर्षा पछि सीतामढी पुगिन्छ। ल अब हामी चट्ट जाँदैछौँ बजारभित्र। आज शनिबार बजार पनि लाग्छ यहाँ। भर्खर अब सुरु हुन लाग्यो होला। अब त्यहाँ हेरौँ के के छ बजारमा। मजाको सक्खर छ यार। कसरी सक्खर यो?
140।
140 केजी है। ल यसरी चट्ट घुम्छौँ अब बिस्तारै हामी। त्यो बजार यस्तो छ, बयलवास बजार।
नानीहरू
बयलवास बजारमा सरहरू आउनु भएको छ। के सर?
उहाँको बुढीले सखर लिएर आउनु भनेको छ कि 1 किलो लिएर जानु, 1 किलो लिएर जानु
ए के किन्नु नि किन्नु। त्यो त यहाँको छुट्टै हुन्छ कि, टेस्ट फरक हुन्छ सर।
राम्रो छ त्यो।
राम्रो छ, किनकि यहाँ चाहिँ अर्ग्यानिक हुन्छ नि त। महँगो पऱ्यो त सर?
महँगो पऱ्यो त त्यो सामान काठमाडौँ पठाउँदै हुनुहुन्छ भने यहाँबाट त सधैँ काठमाडौँ गएको छ। यो अलिकति खाइ हेर्नु न, यहाँको मिठो र त्यहाँको मिठो अब कति
खोइ खाइ हेरौँ त, टेस्ट गरौँ त कस्तो छ।
टेस्ट गरौँ न,
र साथीहरू यो मिठा 140 रुपियाँ किलो भन्दै हुनुहुन्छ, मजाको छ सक्खर।
धेरै धेरै हुन्छ। खानु न कम्तीमा।
यो त हुन त आँखा चिम्लेर खाए पनि गुलियै हुन्छ।
खोइ हेरौँ त।
दियो सक्दैन।
ल
होइन, गुलियो त गुलियो हुन्छ, तर
लिनु सर। यो होइन, आँखा चिम्लेर
मिठा त ठिक छ, घर
ल खानुहोस्।
खाए पनि गुलियै हुन्छ यो। होइन र
टेस्ट फरक
हामी अहिले हो नि, हामी अहिले सर्लाहीको बजारमा छौँ। यहाँ मिठा टेस्ट गरेको छौँ, हेरौँ कस्तो छ।
टेस्ट फरक हुन्छ।
यो एउटै हो,
यसमा के फेभिकल लगाएर बनाएको छ क्या?
होइन,
अनि के त
अन्त यो त्यो एउटै हो र? होइन नि,
तन्किन्छ त यो।
होइन, यो फरक छ नि योभन्दा, होइन? यो हाल्नु, यो हाल्नु, यो त्यो होइन, यो हाल्नु, यो
लाठी वाला पेट में तो बिका जाती रे।
होइन, राम्रो छ यो।
बुझ्नुभयो? यो हाल्नु, यो हाल्नु, यो
चीनी कटोरा वाला के ठीक हो।
बनेकै छ।
होइन, यो हाल्नु, यो
अलिक बढी तान्ने भइसक्यो, त्यही कारणले हामीले यो नदिएको हजुरलाई। अब काठमाडौँ पठाउनु छ होइन,
लड़ो न तू।
ए ए
दुइटै एउटै हो क्या, त्यो अलिक कम तान्ने हो, यो अलिक बढी
तोरा बाप के बेचे वाला ठीक हो, लाठी में जाकर पाको पहले बांध लेते।
तान्ने
भइसक्यो।
आ पहिले रहले यहाँ
अब माघे सङ्क्रान्ति छ, डल्ला बनाउन लसनै चाहिन्छ भनेर लसै बनायो।
ए माघे आएर मङ्गल भयो यो सङ्क्रान्ति आएर।
हजुर, अलि यो कुहिरोले दाउरा सुक्न नसकेर
सर लिनु भयो भने मिठा लिनु भएन?
घरे दे दिया ही रे 5 किलो।
म त चियामा पनि यही खाएर खाएँ।
हो
ए घरे ले हम भारी बोके ले जाऊ हम।
त फेरि यहाँ मिठा घरे अलिक नजाने।
हाँ दोसरो होती तो
चिनी भन्दा यो राम्रो छ कि,
हो।
दोसरो से हो जाते। हमरा पाक न करे छै बाहर चीनी
चिनीभन्दा धेरै राम्रो छ यो।
यो स्वादको मिठा तपाईँको काठमाडौँमा पाउने मिठा हुँदैन।
कटोरा बना लेबी
जति मिठो लाग्नु खानुभयो।
न दोसरो होती हो जाते।
काठमाडौँमा झन् तपाईँको उता हाम्रो देवघाट भन्छ नि, देवीघाट, यता नुवाकोटतिरबाट होइन, त्यहाँको उखु नै ठुल्ठुलो हुन्छ, त्यहाँको आउँछ कि, त्यहाँको आउने भएको त्यहाँ सस्ता राम्रो त योभन्दा यो जस्तै राम्रो हो, यो नराम्रो हुँदैन।
केहनो के पाक करे के हो तनका कड़ा पाक कर देती, बालू के मीठा बांध लेती। आ उ तो भला मीठा बालू मीठा रहती ना एकदम ते ओकरो से पाक कड़ा कर से बढ़िया लगे,
तपाईँको यत्रो यत्रो डल्लो डल्लो आउँछ, त्यो साबुनको डल्लो जस्तो आउँछ होइन,
ल्याउनु थोरै चाख्नु थोरै,
खाए वाला बेसी स्वाद हो।
लिनु लिनु
लिएर खानु न। ए खानुलाई टेन्सन छैन, खानु न।
ल लिनु।
के गर्नु, मिठो लाग्यो थोरै खाएको।
यो त आँखा चिम्लेर खाए पनि गुलियै हुन्छ यो।
त्यही त। ल ल जाउँ साथी,
कने खटखटवा रहित रहले एगो
पैसा दियो, पैसा दिनु सुत्ला
ल धन्यवाद है। दियो दियो ल।
हो काला कोलू करा होती ना त पाक तो ओहिने सब कटे।
साथीहरू, यतिखेर म सर्लाहीको बयलवास बजारमा छु। यता मसँग सरहरू हुन्छ, बुद्ध सर, कमल सर। अब हामी राँगा यहाँ बेच्ने रहेछ, राँगा बजार। राँगा चाहिँ मजाले मोलमोलाई हुँदैछ मजाले। के मोमो होइन यो? मोमो, सुकुटी, छोइला, कचेला,
रानी र मेटेरियल
र मेटेरियल हो।
कति पर्छ यो राँगाको? 60।
राँगो होइन त यो, राँगी हो। राँगी हो?
रानी
भैँसी हो? कति छ? 60,000? आम्मामामा यार,
60,000 पर्छ यसको। ए
महँगो भएन? बडै महँगो त यार 60,000।
50मा ल्याइदेऊ भन्ला, फेरि 50मा दिने होला होइन?
अँ
तर यो पालेर दुधको लागि त पाल्ने हुन्छ नि यिनीहरू होइन?
अँ
अहिलेसम्म बिहा छैन नि यसले होइन?
छैन।
अनि यसलाई यस्तो दुइटा लगायो भनेदेखि त 50-50मा दिइहाल्छ उसले, एउटा व्यवसाय हुन्छ।
अँ ल
तर्क दिनु आठवटा मजबुत पो पर्दैन।
ऊ खोज्नु नि त अब, के अरे बफ मोमो भन्ने खालको हेरौँ न। यो त दुध खाने रहेछ होइन? अँ ल साथीहरू, अब हामी यहाँ यो चाहिँ पाल्ने राँगो रहेछ यो। ए पुरै भैँसी रहेछ त्यो त, राँगो छैन त्यतिर खै। ल यतातिर बिक्यो क्या अरे?
यो चाहिँ राँगो हो, यो चाहिँ
यहाँ जो राँगो, यहाँ राँगो यहाँ जो
जनक सर यहाँ रहेछ राँगो। दुइटै राँगो,
यो के पाल्ने होला नि यो होइन?
हो, बेच्नको लागि हो।
जोडीको होइन? कति छ जोडीको यो?
यो दुइटाको जोडी कति पर्छ?
हामी त 52 भनेको हो।
52,000 भने दिनु पऱ्यो भने कतिसम्म बेच्छ यो?
कतिसम्म लानुहुन्छ?
52,000को यो राँगो जोडी
लाख 46,500।
46,500 भनेपछि अब मिलाएर दिँदाखेरि त्यही 42-45 हजारमा जेसम्म लिने आयो भने दिनुहुन्छ होइन?
हो,
यो।
तपाईँ आफ्नै घरको हो यो?
आफ्नै घर।
ए आफ्नै घरमा यो अब यो अलिक ठुलो बनाएर बेच्ने भने यो सानै पनि बेचिदिने?
होइन, फेरि भैँसी बियाएछ।
ए अर्को बिहा छ, ए त्यही भएर होइन?
ए
यो दुइटा लिएर जाउँ क्या,
भने 20,000 पऱ्यो एउटाको। के बोकेर लाने हो त?
यो दुइटा चढेर जाने। ल ठिक छ, ठिक छ, ल राम्रो किसानहरूले उत्पादन गरेको राम्रो हो।
बुद्ध सर कस्तो लाग्यो त हाम्रो बयलवास बजार?
एकदम रमाइलो।
रमाइलो छ होइन त? विमल सर ठिक छ है?
ठिक छ एकदम, रमाइलो लाग्यो।
ए त्यही त। ल साथीहरू, हामी यहाँबाट यसो छुट्छौँ यो बजार हेरेर, अब यसो फेरि यसो लाग्छौँ। साथीहरू तपाईँलाई देखाइरहेको छु, हेर्दै गर्नु होला। हामी बुद्ध सरसँगै अब हामी
ढेँडो खाँदैछौँ होइन,
ढेँडो खान्छौँ। ल होइन सर, सरलाई मनपर्ने ढेँडो, त्यसपछि हो
ढेँडो हामी देउरालीमा जान्छौँ ढेँडो खानलाई।
ढेँडो खानलाई त्यहाँ जान्छौँ हामी।
ए अनि बफको झट्ट लगाएर के अरे सुप टाइपमा, ग्रेभी टाइपमा। ल धारै छ।
भाँडो त अगाडि।
अलि पानी अब खाइरहेको त हो नि, त्यहाँ किन धुनु पऱ्यो र?
यतै अलिकति धेरै धेरै भइहाल्यो
ढेँडोमा ढिँडो होइन सर, गजब भयो नि त।
अलिअलि मात्र धेरै गर्दा भोलि।
ल साथीहरू, आजको यो ढेँडोको भोजनसँगै आजको भ्लग यहीँ एन्डिङ गरेँ। फेरि अर्को भ्लग लिएर आउने बाचासहित अहिले यति नै। See you, bye. ल सर, बाई।
बाई।